मानव शरीर आफैमा औषधिको कारखाना हो। मानव शरीरभित्रै सबै कुरा छ। विष पनि यहीँ छ, औषधि पनि यहीँ छ। केलाई उत्पन्न गर्यौँ र प्रयोग गर्यौँ भन्ने मात्रै हो। हामीसँग प्रेम पनि छ, रिस पनि छ, घृणा पनि छ, सब कुरा छ। कसलाई प्रयोग गर्यौँ यो महत्त्वपूर्ण हो। आफूभित्रको क्षमतालाई कसरी जगाउने आज हामी यही विषयमा जान्छौँ, किनभने विभिन्न प्रकारका सङ्क्रमणहरू छन्, बिमारीहरू छन्। ती बिमारीहरूबाट बच्नको लागि आफूभित्रकै रोग प्रतिरोधात्मक क्षमता, आफूभित्रको रोगसँग लड्ने शक्तिलाई नजगाइकन कुनै उपाय रहन्छ। कुनै बिमारीको औषधि पाइन्छ, कुनै बिमारीको औषधि पाइन्न। त्यसैले सधैँ औषधिको भरमा बस्ने भन्दा आफूभित्रको रोगसँग लड्ने क्षमतालाई जगाउनु अत्यन्तै महत्त्वपूर्ण हुने रहेछ। आज हामी आफूभित्रको क्षमता जगाउने सुन्दरतम विधिमा प्रवेश गर्छौँ। तीनटा कुरा अत्यन्तै महत्त्वपूर्ण छन् आफूभित्रको शक्ति जगाउनको लागि। एउटा योग प्राणायाम अथवा शरीरको क्रिया सहितको श्वासको गति। दोस्रो प्रार्थना, तेस्रो ध्यान। यो विश्वभरि प्रयोग भएको छ। यिनीहरूमा केही महत्त्वपूर्ण छ, त्यसकारण त प्रयोग भएको छ। तीनटै कुरालाई एकै ठाउँमा संयोजन गरेर बनाइएको सुन्दरतम विधि आज हामी प्रयोग गर्छौँ। यसमा प्राणायाम छ, प्रार्थना छ, ध्यान छ। प्राणायाम योगले हाम्रो शरीरलाई अरू बलियो, अरू सशक्त बनाउँछ, रोगसँग लड्ने क्षमता वृद्धि गर्छ। हाम्रा अङ्ग अङ्ग बलियो हुन्छन्। फोक्सो कमजोर छ, फोक्सोलाई बलियो बनाइदियो। फोक्सोमा हुने सङ्क्रमणलाई यसले भएको छ भने पनि कम गर्छ र यो विधि सधैँ प्रयोग गरिरहेको छ भने फोक्सोमा सङ्क्रमण हुँदैन। र प्रार्थना यो भाव जगत हो। जब हामी सर्वकल्याणको लागि प्रार्थना गर्छौँ, सबैको हित होस् भनेर भित्र भावना बनाउँछौँ, मन प्रफुल्ल हुन्छ, खुसी हुन्छ। अरूको सेवा सहयोग गर्दा, अरूको हितको लागि प्रार्थना गर्दा सबैको जय होस्, मङ्गल होस्, सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैको हित होस्, सबैको जय होस्, सबैको कल्याण होस्, यो भावना राख्दा हाम्रो भित्री भाव शक्ति प्रबल हुन्छ र भाव शक्तिद्वारा हाम्रो उपचार भइरहेको हुन्छ। भित्र एक प्रकारको प्रफुल्लता, खुसी आउँछ र त्यो खुसीले बिमारीसँग लड्ने क्षमता वृद्धि गर्छ। तेस्रो ध्यान। ध्यान यस्तो औषधि हो जहाँ पनि प्रयोग गर्न सकिन्छ। जेमा प्रयोग गर्यो त्यसलाई राम्रो बनाउँछ। पढाइमा ध्यान लगाए पढाइ राम्रो हुन्छ, काममा ध्यान लगाए काममा राम्रो हुन्छ, शरीरका अङ्गहरूमा ध्यान लगाए शरीरका अङ्गहरू राम्रो हुन्छन्, बलियो हुन्छन्। त्यसकारण हामी ध्यानलाई प्रयोग गरेर आफ्नो स्वास्थ्यलाई राम्रो बनाउन सक्छौँ, हामीसँगको रोगसँग लड्ने क्षमतालाई वृद्धि गर्न सक्छौँ, बलियो बनाउन सक्छौँ आफ्ना शरीरका अङ्गलाई। र यी तीनटा कुरा एकैपटक प्रयोग गर्ने, प्राणायाम, प्रार्थना र ध्यान, तिनटैलाई एकैपटक प्रयोग गरेर बाहिरबाट आउने सङ्क्रमण, चाहे त्यो फोक्सोको सङ्क्रमण होस्, श्वासबाट हुने या अन्य गतिविधिबाट हुने होस्, कुनै पनि प्रकारको सङ्क्रमणबाट हामी मुक्त हुन सक्छौँ। जस्तो अहिले यतिखेर कोरोना भाइरसको व्यापकता छ, यो महामारीको रूप लिइसकेको छ, यसबाट हामी बच्न सक्छौँ यदि यो विधिलाई ठिक ढङ्गले प्रयोग गर्ने हो भने। यो विधिको नाम हो विश्वमैत्री ध्यान विधि। विश्वमैत्री ध्यान विधिको प्रयोग गरेर हामी सम्पूर्ण प्रकारका सङ्क्रमणहरूबाट मुक्त हुन सक्छौँ। अब हामी प्रयोग गर्छौँ विश्वमैत्री ध्यान विधि। विश्वमैत्री ध्यान विधि आफूभित्रको बिमारीसँग, रोगसँग लड्ने क्षमता वृद्धि गर्ने, बाहिरबाट आउने सङ्क्रमणबाट आफूलाई रोक्नको लागि विश्वमैत्री ध्यान विधि। यसमा भाव महत्त्वपूर्ण छ, क्रिया र भाव सँगसँगै लैजानुपर्छ। सबैभन्दा पहिला हातलाई जोड्ने र श्वास भर्दै पुरा श्वास भर्ने हातलाई यसरी फैलाउने। अब टाउकोलाई अलिकति पछाडि लैजाने, हात तन्काउने र श्वासलाई रोक्ने। अनि श्वास छोड्दै हातलाई अगाडि लिएर आउने, यसरी झुक्ने। यो क्रिया, यसमा भाव जोडिन्छ। भाव श्वास यसरी लिँदाखेरि अथवा हात फैलाउँदाखेरि सारा जगतबाट, यो ब्रह्मबाट, ब्रह्माण्डबाट सकारात्मक शक्ति म भित्र प्रवेश गरिरहेको छ। यो ब्रह्माण्डमा भएको सम्पूर्ण औषधीय गुणहरू म भित्र प्रवेश गरेको छ। सम्पूर्ण ब्रह्माण्डबाट सकारात्मक शक्ति हाम्रा पितृजनहरू, हाम्रा देवताहरू, कुलदेवताहरू, हाम्रा इष्टदेवताहरू, हाम्रा गुरुजनहरू, हाम्रा भगवानहरूको आशिष मैले लिइरहेको छु भन्ने भाव, सम्पूर्ण जगतबाट औषधि मैले लिइरहेको छु भित्र भन्ने भाव र श्वास लिँदाखेरि पुरै औषधि म भित्र प्रवेश गर्यो र पुरै शरीरलाई स्वस्थ बनायो भन्ने भाव। त्यसरी पुरा श्वास लिएर पुरै औषधि भित्र लिएर भित्र औषधि पचाउने, श्वास रोकेर राख्ने। यसरी श्वास रोक्दाखेरि हाम्रो फोक्सो बलियो हुन्छ। श्वास हामीले भित्र रोक्यौँ, फोक्सोको व्यायाम हुन्छ, पुरै शरीरको व्यायाम हुन्छ श्वासले। एकातिर अर्कोतिर भावद्वारा हामीले सम्पूर्ण औषधिहरूलाई खिच्छौँ। यसलाई अङ्ग्रेजीमा ल अफ एट्र्याक्सन भनिन्छ, आकर्षणको नियम। सारा वस्तुहरूलाई हामीलाई जे चाहिएको छ त्यो सकारात्मक शक्तिलाई हामी आकर्षित गर्न सक्छौँ आफ्नो भाव ऊर्जा प्रयोग गरेर। त्यसको लागि भावपूर्ण तरिकाले सम्पूर्ण औषधि म भित्र प्रवेश गरिरहेको छ, म स्वस्थ भइरहेको छु भन्ने भावको साथमा श्वास यसरी लिने। पुरा श्वास भर्यो, रोक्यो, अनि यसरी श्वास छोड्दै हात अगाडि लिएर आयो। अब यसरी झुक्यो। यो झुक्ने भाव चाहिँ के को लागि भने जब हामीले श्वास ल्यायौँ, सारा औषधीय गुण आफूभित्र ल्यायौँ, लिइसकेपछि अब सम्पूर्ण जगतबाट आफूले लिएपछि धन्यवाद भाव हुनुपर्छ। सारा विश्वलाई जसबाट मैले जे पनि लिएँ, पितृजनहरू, कुलदेवताहरू, इष्टदेवताहरू, भगवानहरू, जसबाट पनि मैले शक्ति लिएँ, यो ब्रह्माण्डमा भएको औषधीय गुण लिएँ, लिएपछि धन्यवाद दिनुपर्छ। सबैलाई झुकेर नमन गर्ने, श्वास छोड्दा नमन, श्वास लिँदा औषधिको गुण लिने, पुरा श्वास भर्ने, रोक्ने, श्वास छोड्दाखेरि दुवै हात जोड्ने, सबैलाई नमन गर्ने, धन्यवाद भाव व्यक्त गर्ने, झुक्ने, प्रणाम गर्ने, श्रद्धा भाव व्यक्त गर्ने।
जोबाट लियो पाएपछि उसलाई धन्यवाद भन्न अत्यन्तै जरुरी छ। लिने अनि धन्यवाद पनि नभन्ने भने त्यसबाट हाम्रो भाव शुद्ध हुँदैन। भाव शुद्धिको लागि पाएपछि उसलाई धन्यवाद भन्न जरुरी छ। त्यसकारण झुकेर प्रणाम गर्ने। यो विधि 21 पटक अनिवार्य रूपमा गर्ने। थोरैमा 21, बढीमा आफ्नो समय छ अरू बढाउन सकिन्छ, तर 21 पटक चाहिँ घटीमा पनि गर्नुपर्छ। श्वास लिने, रोक्ने, श्वास छोड्दै नमन गर्ने, प्रणाम गर्ने, धन्यवाद भाव व्यक्त गर्ने। श्वास लिने सम्पूर्ण औषधीय गुणहरू, आशीर्वादहरू सब ममा आइरहेको छ, अनुभव गर्ने, पुरा श्वास भर्ने, रोक्ने, श्वास छोड्ने, सबैप्रति कृतज्ञता भाव, धन्यवाद भाव, प्रणाम गर्ने, झुक्ने, नमन गर्ने। यो विधि 21 पटक दोहोर्याउने। यो 21 पटक गरिसकेपछि चुपचाप लागेर बस्ने। हात ज्ञान मुद्रामा होस्। ज्ञान मुद्राको अर्थ छोरी अम्ला र बुढी अम्लाको टिप्स टाउकोलाई जोड्ने, बाँकी अम्ला सिधा गर्ने, काखमा हात राख्ने, कम्मर घाँटीलाई सिधा राख्ने र श्वासमा ध्यान दिने। श्वास भित्र गयो, श्वास बाहिर गयो, याद गर्ने। श्वास भित्र, श्वास बाहिर याद गरिरहने। श्वास भित्र, श्वास बाहिर कसरी गइरहेको छ, श्वासमा ध्यान। अब यो श्वासमा मन्त्र जोड्ने। भित्र श्वास जाँदा विश्व भन्ने, भित्र श्वास गयो विश्व, सारा विश्व ब्रह्माण्डको याद गर्ने, सारा जगतको याद गर्ने, संसारको याद गर्ने। भित्र श्वास जाँदा विश्व, बाहिर श्वास जाँदा शान्ति। पुरै विश्व शान्त भएको अनुभव, पुरै विश्वमा सबै सुखी भएको अनुभव, सबै स्वस्थ भएको अनुभव। भित्र श्वास गयो विश्व, बाहिर श्वास गयो शान्ति। विश्व शान्तिको कामना। भित्र श्वास गयो विश्व भन्ने मनमनले, बाहिर श्वास गयो शान्ति भन्ने मनमनले। ओठ बन्द, मुख बन्द, मनमनले श्वासमा मन्त्र जोड्ने। श्वास र मन्त्र मिल्नुपर्छ। सहज श्वास, श्वास बढाउनु घटाउनु पर्दैन। सामान्य श्वास, भित्र श्वास गएको मौकामा विश्व, बाहिर श्वास गएको मौकामा शान्ति। पुरा ध्यान श्वासमा, भित्र श्वास गयो विश्व, बाहिर श्वास गयो शान्ति। मन मनले यसरी मन मनले थोरैमा पनि 15 मिनट, 15 मिनटसम्म भित्र श्वास जाँदा विश्व, बाहिर श्वास जाँदा शान्ति मन्त्र जपिरहने। जब हामी विश्व शान्ति, अरूको शान्तिको कामना गर्न सुरु गर्छौँ, आफू शान्त हुँदै जान्छौँ। अरूको हितमा काम गर्न थालेपछि स्वतः आफ्नो हित हुन्छ। जसले अरूको मङ्गल कामना गर्छ, अरूको शुभ होस् भन्ने भावना राख्छ, उसको स्वतः शुभ हुन्छ। त्यसैले विश्व शान्ति, भित्र श्वास गयो विश्व, बाहिर गयो श्वास शान्ति। श्वासमा मन्त्रलाई मिसाउने यो विधि 15 मिनट गर्ने। यसबाट पुरै चित्त शुद्ध हुन्छ, मन शान्त हुन्छ, भित्रबाट आनन्दको भाव बढेर आउँछ। र जहाँ आनन्द हुन्छ त्यहाँ बिमारी हुँदैन, किनभने बिमारी भनेको पीडा हो, दुःख हो। आनन्द र पीडा एकै ठाउँमा कहाँ बस्न सक्छ र? जसरी उज्यालो र अँध्यारो एकै ठाउँमा बस्न सक्दैन, त्यसै गरी आनन्द र पीडा एकै ठाउँमा बस्न सक्दैन। जहाँ मन गदगद हुन्छ, आनन्द हुन्छ, त्यहाँ कुनै पनि प्रकारको सङ्क्रमण बिमारी आउनै सक्दैन। यो ध्यानद्वारा आफूभित्रका अङ्ग अङ्गहरू स्वस्थ रहन्छन्, किनभने हामीले श्वासमा ध्यान लगायौँ, श्वासमा ध्यान लगायो, मन्त्र जोड्यौँ श्वासमा, मन्त्रको साथमा श्वासमा ध्यान लगायौँ, आयो गयो श्वासको याद गऱ्यौँ। यो श्वासको याद गरेपछि हाम्रो श्वास लिने क्षमता वृद्धि हुन्छ, श्वास लामो हुन्छ, आफै लामो र गहिरो हुन्छ, श्वास छुट्टिँदैन। यसबाट श्वास सम्बन्धी हुने अनगिन्ती बिमारीहरूबाट हामी मुक्त हुन सक्छौँ, पुरै सङ्क्रमणबाट आफूलाई बचाउन सक्छौँ मात्रै यो विधि प्रयोग गर्ने। यो विश्वमैत्री ध्यान विधि बिहान बेलुका प्रयोग गर्न सकिन्छ। यो विधि प्रयोग गरौँ र आफूभित्रको रोगसँग लड्ने क्षमता, रोग प्रतिरोधात्मक क्षमता बढाउँ, आफ्ना भित्री अङ्गहरूलाई स्वस्थ बनाउँ, शारीरिक र मानसिक रूपमा आफूलाई स्वस्थ राखौँ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।